यति धेरै सहयोगी मनका धनी हाम्रो सन्तोस भाइलाइ के आरोप आइलाग्यो त यस्तो? ल हेर्नुहोस् दर्शकबिन, यो छोटो क्लिप सबैभन्दा पहिला।
राजकुमार दाईको जुन नागरिकता नपाएर राजकुमार दाईलाई मात्रै नभइकन राजकुमार दाईको छोराछोरी जुन विदेशबाट आइरहेको सहयोग पनि राजकुमार दाईको आफ्नै ब्याङ्कमा आउन नपाइकन होइन हाम्रो ब्याङ्कमा आइरहनु परेको छ। त्यही भएर त्योभन्दा बरु हाम्रोमा आउनुभन्दा राजकुमार दाईकोमा डाइरेक्ट आएको भए हामीलाई पनि त्यति साह्रो गाह्रो पर्थेन, हामीलाई पनि त्यो टाइपको आरोप पनि लाग्थेन होइन, मलाई पनि सजिलो हुन्थ्यो। सबै दाईकोमा भएको भए मलाई पनि भनिदिनलाई सजिलो हुन्थ्यो, म त्यति टाउको दुखाइको विषय पनि हुन्थेन, मैले गरिदिनु पर्ने माध्यम बनिदिन्थेँ, पुल बनिदिन्थेँ। तर मलाई पनि केही त्यस्तो कति कति कमेन्टहरूमा चाहिँ लाइक मेरो भेष बदलियो अनि ऊ भयो भनेर आइरहेको थियो क्या दाइ। त्यही भएर अनि मलाई पनि अलिक अर्कै लाग्यो, आरोप लाग्यो जस्तो लाग्यो। त्यही भएर त्यो तपाईँको भइदिएको भए तपाईँकोमै जे जे हुन्थ्यो तपाईँहरूकोमै हुन्थ्यो। मलाई चाहिँ अलि कति नराम्रो नराम्रो फिल भयो, तर ठिकै छ, भन्न पाइन्छ। फेरि जसले पैसा चाहिँ हालिदिनु भएको थियो उहाँहरूले चाहिँ सायद म्यासेज त्यो गर्नुभएको होइन होला, सायद उहाँको नाम त मैले भनिसकेको छु।
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवा रोटा हिडेले झोले जोजो लोपा लासो फ्याफुल्ला जय श्री नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि मेरो भ्लग लिएर आइसकेको छु। दर्शकबिन, तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया आज पहिलोचोटि तपाईँ यो मेरो च्यानलमा मेरो भिडियो देख्दै हुनुहुन्छ भने कृपया यदि हजुरलाई मन लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, हाम्रो एकदमै मनकारी, एकदमै सहयोगी मनका धनी हाम्रो सन्तोष तामाङ भाइलाई के आरोप आइलाग्यो त यस्तो हेर्नुहोस्, एकदमै दुखमन गरिराख्नु भएको छ उहाँले। हाम्रो राजकुमार रजाली दाजुको परिवारदेखि लगेर सम्पूर्ण दुःख पिरमा चाहिँ एकदमै दुःखमा भएका सबैलाई चाहिँ सहयोग गर्दै उहाँले चाहिँ आफ्नो होइन आफू बिरामी हुँदाहुँदै पनि आफू चाहिँ एकदमै मुटुको बिरामको दबाई खाँदा खाँदै पनि उहाँ चाहिँ यसरी हिँड्दै उहाँहरूको चाहिँ रात दिन अहोरात्र खटेर चाहिँ होइन उहाँहरूको लागि खटेर काम गर्ने सन्तोस भाइको लागि किन यसरी आरोप लाउनुहुन्छ दर्शकबिन तपाईँहरूले? यो जो जो चाहिँ हुनुहुन्छ यो आरोप लाउने व्यक्तिहरू सबैजना होइन, किनभने अब 100मा सायद 10% चाहिँ नराम्रो हुनुहुन्छ। यस्तो आरोप लगाउने, गलत सोच्ने, सायद राजकुमार दाजुको नाम लियो, नाम लिएर उहाँको नाम लिएर चाहिँ सहयोग उठाएर खायो भन्ने व्यक्तिहरू यस्ता हुन्छन्, नहुने होइन। तर यस्ता व्यक्तिहरू भनेको खुट्टा तान्ने व्यक्तिहरू हुन्छन्, किनभने कहिले पनि यो मान्छे अगाडि नबढोस्, कहिले पनि अगाडि बढेको हेर्न नचाहने, सधैँभरि चाहिँ अरूको बारेमा चाहिँ गलत सोच्ने, नराम्रो सोच्ने मान्छे चाहिँ यस्ता हुने गर्छन्। किनभने यो मान्छे चाहिँ अगाडि बढ्न आँट्यो, अब यसले सबै राम्रो काम गर्ने भयो, यो धेरै अगाडि जान्छ भनेर सोच्ने मान्छेले चाहिँ यो चाहिँ त्यस्ता मान्छे चाहिँ गलत हुन्छ। त्यही कारणले मलाई लाग्छ त्यस्ता मान्छेले गर्दाखेरि नै यो समाज पनि बिग्रेको हो होइन। यो हामी त्यस्ता मान्छे तर कहिले अगाडि बढ्न पनि सक्दैनन्, किनभने अरूको खुट्टो तान्ने, अरूको कुभलो सोच्ने, अरूको लागि सधैँ गलत सोच्ने मान्छे, अरूको खुट्टा तान्ने मान्छे। हाम्रो सन्तोस भाइ हेर्नु त यति धेरै राम्रो काम गरिराख्नु भएको छ। सन्तोस भाइले राजकुमार रजाली दाजुको परिवार, सबैभन्दा धेरै त राजकुमार रजाली दाजुको परिवारको लागि उहाँले केही आफ्नो समय यति धेरै खर्चिनु भएको छ कि बिचरा आफ्नो काम हुँदाहुँदै, आफू बिरामी हुँदाहुँदै अब अहिले तत्कालै अहिले चाहिँ उहाँ सुर्खेत जानुभएको छ। हाम्रो राजकुमार रजाली दाजुको नागरिकताको बारेमा के हुन्छ, कस्तो हुन्छ, के के भइरहेको छ, अब प्रशासनलेदेखि लगेर दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ कस्तो हेल्प गरिदिनुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर चाहिँ उहाँ जानुभएको छ राजकुमार रजाली दाजुको लागि सहयोग गर्नको लागि। यति धेरै सहयोगी मन, यति यस्तो सहयोग गर्ने सन्तोस भाइको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी दर्शकबिन सम्पूर्णले चाहिँ यस्तो नराम्रो नसोचिदिनुहोस् सन्तोस भाइको लागि। यति धेरै राम्रो काम, यति धेरै उहाँले समाजसेवी काम गरिराख्नु भएको छ, दुःखमा परेको व्यक्तिहरूलाई उद्धार गरिराख्नु भएको छ, दुःखमा परेका चोट परेका व्यक्तिहरूलाई मलमपट्टि गर्ने काम गरिराख्नु भएको छ। सन्तोस भाइको लागि सम्पूर्णले यसरी चाहिँ उहाँको फेसै बिग्रियो, उहाँको चाहिँ पैसा उठाएर खायो, यो आरोप लगाउने काम चाहिँ नगरिदिनु होला। दर्शक, विनम्र अनुरोध छ तपाईँहरूलाई, किनभने उहाँले यस्तो राम्रो काम गरेको देख्दा देख्दै तपाईँहरू सम्पूर्णले देखिराख्नु भएको छ। सम्पूर्णले देख्दा देख्दै किन यस्तो आरोप लगाइदिने उहाँलाई? उहाँ भनेको एउटा सानो भर्खरै उम्रिँदै गर्नुभएका जम्मा जम्मी 21 वर्षको मात्रै हुनुहुन्छ दर्शकमा, सानो व्यक्ति हो। तपाईँले यसरी आरोप लगाइदिनु चाहिँ एकदमै उहाँको लागि एकदम उहाँको पनि मन टुट्छ, उहाँको मन हो। उहाँले यति धेरै अहोरात्र चाहिँ उहाँले रात दिन केही नभनिकन खटिराख्नु भएको छ, खटेर उहाँले राजकुमार रजाली दाजुको लागि त्यत्रो सहयोग उठाएर दिनुभयो, सहयोग सम्पूर्णले सहयोग पठाइदिनु भयो, सहयोगी मनका धनीहरूले सहयोग गरिदिनु भयो राजकुमार रजाली दाजुको चाहिँ दुःख देखेर। तर तपाईँहरूले नि त्यस्तै त्यो चाहिँ सहयोग आयो, राजकुमारले सन्तोष भाइले खायो, सन्तोष भाइको फेसै अर्कै छ अहिले भनेर त्यसरी चाहिँ आरोप लगाइदिनु भएन नि त। सन्तोष भाइले एकदम दुखमन गर्नुभएको छ। सन्तोष भाइ, तपाईँले यसरी दुखमन नगर्नुहोस्, किनभने तपाईँको मन एकदम ठुलो छ, तपाईँको मन एकदम सफा छ, तपाईँ सफा मनको चाहिँ एकदमै सफा मनको धनी मान्छे, तपाईँ मनको धनी एकदमै ठुलो मान्छे, तपाईँ मनको चाहिँ। त्यही भएर तपाईँले आफूसँग धन नभए पनि सम्पूर्णसँग, सम्पूर्ण दर्शकवृन्दहरूसँग जो जो सहयोगी दाता हुनुहुन्छ, सहयोगी मनका धनीहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले सहयोगको आह्वान गरेर चाहिँ सम्पूर्णले सहयोग पठाइदिएर राजकुमार रजाली दाजुलाई ह्यान्डओभर गर्नुभयो, तपाईँले लाइभ देखाइदिनु भएको छ। त्यति हुँदाहुँदै पनि तपाईँको खुट्टा तान्ने मान्छे भइहाल्छन् नि। तपाईँको जसले पनि राम्रो काम गर्ने मान्छे, तपाईँले राम्रो काम गरे नगरे पनि तपाईँको जे गरे पनि खुट्टा तान्ने मान्छे, तपाईँको कुरा काट्ने मान्छे त जो नै हुन्छ नै हुन्छ सन्तोष भाइ। त्यही भएर निरन्तरता आफ्नो काममा फोकस गर्नुहोला, आफ्नो जे छ लक्ष्य त्यसमा तपाईँ फोकस गर्नुहोला। मान्छेले जेसुकै भनुन्, कुरा काटे काटुन्, जे जे गर्ने गर्दै गर्छन्, तपाईँ आफू सत्यतामा हिँड्नुहोस्। आफू सत्यको जित सदैव जितै हुन्छ। सत्य भनेको सत्य नै हो। असत्य जसले सोध्छ, जसले आकाशतिर फर्केर थुक्छ त्यसकै अनुहारमै पर्ने हो थुक भनेको, आफ्नै अनुहारमा पर्छ। जसले गलत सोध्छ नि, सोच्ने त्यो आफैलाई पाप लाग्ने कुरा हो। तपाईँले एकदम राम्रो काम गरिराख्नु भएको छ, आफ्नो लक्ष्यमा चाहिँ तपाईँले हासिल गर्नुहोस्। अब राजकुमार दाजुको नागरिकता के हुन्छ कसो हुन्छ भनेर अब सुर्खेत प्रशासन, सुर्खेत जिल्ला जानुभएको छ, त्यहाँ पनि सम्पूर्णले सपोर्ट गरेर सहयोग गरेर राजकुमार दाजुको नागरिकता बनाइदिनु होला। र अहिलेसम्म राजकुमार दाजुको अपडेट त केही आएको छैन। सन्तोष भाइहरू जान त हिजो जानुभएको छ। सन्तोष भाइ, बेस्ट अफ लक तपाईँको लागि र राजकुमार दाजु परिवारको लागि, सबैको लागि शुभकामना छ। काम चाँडै बन्नेको हेर्न पाऊँ, सुन्न पाऊँ भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। दर्शकवृन्द, तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला होइन? सबैजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, मिठो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु पनि नभुल्नुहोला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। सी you next vlog दर्शकवृन्द, बाई बाई।